एपिसोडको फर्स्ट सिनमा हामीलाई देखाइन्छ कि धेरै वर्ष पहिले 9वटा पुच्छर यानि नाइन टेल भएको एउटा पावरफुल डेमन फक्स यिनीहरूको भिलेजमा आएको हुन्छ। यो फक्स अति पावरफुल हुन्छ जसले सबै कुरा केही सेकेन्डमै डिस्ट्रोय गरिदिन सक्थ्यो। यहाँ अब केही निन्जाले आफ्नो भिलेजलाई बचाउन त्यो फक्ससँग लड्न आउँछन्। यहाँ भिलेजका ती निन्जाहरूले फोर्थ होकागेलाई कुर्दै हुन्छन्। यदि कसैलाई थाहा छैन भने होकागे भनेको लिडर भन्दा हुन्छ। यहाँ यिनीहरूले आफूलाई चोट लागे पनि त्यो फक्सलाई भिलेजतिर आउन दिनुहुन्न भन्दै डिफेन्ड गर्दै हुन्छन्, तर यो फक्स अति नै पावरफुल हुन्छ। तर पछि त्यहाँ एउटा ग्रेट निन्जाले यो डेमन फक्सलाई कैदमा राख्न सफल हुन्छ, तर उसले यो गर्नको लागि आफ्नो ज्यान त्यागिदिन्छ। त्यो निन्जा फोर्थ होकागे थियो जसले त्यो डेमन फक्सलाई एउटा बच्चाको नाभिमा सिल गरिदिन्छ र यही बच्चाको नाम हुन्छ नारुतो। त्यहाँ अब हामी नारुतो अलि ठुलो भएपछिको समय देख्छौँ, 12 वर्ष पछिको समय, जब नारुतो 12 वर्षको हुन्छ। हामी देख्छौँ कि नारुतो निकै चकचके हुन्छ र उसले चकचक गर्दा गर्दै आफ्नो भिलेजका दामी होकागेहरूको स्ट्याचुमा पनि पेन्ट फालिदिन्छ। हामी देख्न सक्छौँ कि त्यहाँ चारवटा होकागेको स्ट्याचु हुन्छ, यानि चारवटा ग्रेट लिडर्स, जसमध्ये तीनवटा मरिसकेका हुन्छन् र एउटा मात्र होकागे बचेको हुन्छ, थर्ड होकागे। अब यी निन्जाहरू नारुतोबाट दिक्क परेर त्यही भिलेजको लर्ड होकागे यानि त्यही थर्ड होकागेसँग जान्छन् र नारुतोले त्यसो गर्यो भनिदिन्छन्। यहाँ यी निन्जाहरूले उसको पिछा गर्छन्, तर नारुतो एउटा ट्रिक युज गरेर भित्तामा लुक्छ। तर यति बेलै उसको निन्जा एकाडेमीको टिचर इरुका सेन्साईले नारुतोलाई देख्नुहुन्छ र तिमी यहाँ के गर्दैछौ, क्लासको साटो यहाँ के गरिरहेको भन्नुहुन्छ र पछि क्लासमा ल्याएर तिमीले तिम्रो ग्रेजुएसन टेस्ट फेल गर्यौ, भोलि तिम्रो लागि अर्को चान्स छ, तर तिमीले यसको केही पनि मतलब दिइरहेको छैनौ भन्नुहुन्छ। नारुतोले मुख फुलाउँछ। यहाँ इरुका सेन्साईले हामीले ट्रान्सफर्मेसन जुत्सुको फेरि रिटेस्ट गर्छौँ भन्नुहुन्छ। यहाँ अब सुरुमा साकुरा नाम गरेकी केटीले ट्रान्सफर्मेसन जुत्सु युज गरेर देखाउँछ र मैले गरेँ भन्छी। हामी यहाँ देख्छौँ कि साकुराको भित्र उसको अर्को रूप पनि हुन्छ जो पास भएर अति खुसी हुन्छ। यहाँ ऊ खुसी हुँदै एउटा केटालाई सास्के के तिमीले मैले गरेको त्यो देख्यौ भन्छ। यहाँ अब अर्को पालि सास्के उचिया नाम गरेको केटाको हुन्छ। ऊ निकै नै ट्यालेन्ट केटा थियो किनकि ऊ त्यो क्लासको टपर थियो र उसलाई सबैले राम्रो मान्ने गर्थे। ऊ पनि त्यो टेस्टमा पास हुन्छ र अब पालो हुन्छ हाम्रो नारुतो उजुमाकीको। यहाँ नारुतोले गर्दा यो टेस्ट फेरि दिनु परेकाले उसका साथीहरू दिक्क मान्छन्। यहाँ नारुतोले मलाई के मतलब त भन्छ र त्यो टेस्ट दिन अगाडि बढ्छ। यहाँ अब यति बेला हामी एउटा केटीलाई देख्छौँ। यो केटीको नाम हिनाता युगा हुन्छ। ऊ लजाउँदै मनमा नै गुड लक नारुतो भन्छी, जसबाट हामी बुझ्न सक्छौँ कि उसले नारुतोलाई मन पराउँछ। यहाँ नारुतोले आफ्नो जुत्सु युज गर्छ, तर टेस्टमा आफ्नो सेन्साई बनेर देखाउनुको साट्टा ऊ एउटा केटीको रूपमा ट्रान्सफर्म हुन्छ, जसले गर्दा इरुका सेन्साई उसँग रिसाएर उसलाई गाली गर्नुहुन्छ र पछि क्लास भ्याइएपछि इरुका सेन्साईले नारुतोबाट होकागेको स्ट्याचुहरू सफा गराउनुहुन्छ। यहाँ इरुका सेन्साईले तिमीले त्यो नभ्याउँदासम्म घर जान पाउन्नौ भन्नुहुन्छ। नारुतोले पनि यहाँ मलाई मेरो घरमा कुरेर बस्ने कोही पनि छैनन्, सो मलाई के मतलब, मलाई केही मतलब छैन भन्छ। यहाँ यो सुनेर इरुका सेन्साईलाई नराम्रो लाग्छ र पछि उहाँले नारुतोलाई तिमीले त्यो भ्याएपछि म तिमीलाई रामेन खुवाउन लैजान्छु भन्नुहुन्छ। जुन कुरा सुनेर नारुतो अति खुसी हुन्छ र अति चाँडै त्यो काम गरेर भ्याउँछ। यहाँ अब साँझ यिनीहरू गएर रामेन खान्छन्। यहाँ इरुका सेन्साईले तिमीले किन त्यस्तो गरेको नारुतो, त्यो कसको स्ट्याचु भन्ने तिमीलाई थाहा छैन र भन्नुहुन्छ। नारुतोले मलाई थाहा छ, उहाँहरू दामी निन्जा हुनुहुन्थ्यो, बेस्ट मध्ये बेस्ट, स्पेसली फोर्थ होकागे। फोर्थ होकागे त हिरो हुनुहुन्थ्यो जसले त्यो नाइन टेल डेमन फक्सबाट हाम्रो भिलेजलाई बचाउनु भएको थियो, उहाँ अति दामी हुनुहुन्थ्यो भन्छ। यहाँ इरुका सेन्साईले त्यसो भए तिमीले त्यस्तो किन गरेको त भनेर सोध्नुहुन्छ। यहाँ नारुतोले किनकि म पनि आफै एक दिन दामी होकागे बन्छु, म सबैभन्दा दामी होकागे बन्छु अनि फाइनल्ली सबैले मलाई एक्सेप्ट गर्छन् भन्छ। अब तपाईँलाई सेन्साई भनेको बुझ्नु भएको छैन नि, सेन्साई भनेको टिचर भनेको है त। यहाँ अब नारुतोले सेन्साई के मैले तपाईँको हेडब्यान्ड लिन सक्छु भन्छ। यहाँ इरुका सेन्साईले नाइ यो त मिल्दैन, यो त तिमीले निन्जा एकाडेमीबाट ग्रेजुएट गरेपछि मात्र लाउन पाउँछौ भन्नुहुन्छ र सो भोलिको टेस्टमा पास गर है त भन्नुहुन्छ। यहाँ अब ग्रेजुएसन इक्जाम स्टार्ट हुनेवाला थियो। यहाँ यिनीहरूले टेस्टमा क्लोन जुत्सु युज गरेर आफ्नो क्लोन बनाएर देखाउनु पर्ने थियो। यहाँ यो सुनेर नारुतो झिझिन्छ र सिट, यो त मैले सबैभन्दा नजान्ने जुत्सु, म त्यसो भए पास हुँदैन सोच्छ। यहाँ अब नारुतो टेस्ट दिन आउँछ र आफ्नो जुत्सु युज गरेर क्लोन जुत्सु बनाउन खोज्छ, तर उसको क्लोनमा कुनै पनि ज्यान हुँदैन र ऊ त्यहीँ पल्टेको हुन्छ र सो ऊ त्यही भएर यहाँ नारुतो फेल हुन्छ। यहाँ यति बेला एउटा अर्को निन्जाले इरुका उसको क्लोन बनेन तर उसको फिजिकल कोअर्डिनेसन र स्टामिना दामी थियो, हामीले उसलाई पास गराउँदा हुँदैन र भन्छ। यहाँ इरुकाले त्यो निन्जालाई मिजुकी सेन्साई अरू सबैले 3 या त्योभन्दा बढी क्लोन बनाए तर नारुतोले एउटा मात्र बनायो, तर त्यो पनि काम नलाग्ने टाइपको, मैले उसलाई पासिङ मार्क दिन सक्दैन भन्नुहुन्छ। यहाँ अब सबै स्टुडेन्ट पास हुन्छन् र सबैको आमा बुवा खुसी हुन्छन्, तर नारुतो दुखी हुँदै एउटा कुनामा बसेको हुन्छ। यहाँ केही मान्छेले नारुतोको कुरा गर्दै त्यही केटा हो होइन, ऊ मात्र फेल भयो गरे, उसँग त्यस्तै हुनुपर्ने हो, ऊ निन्जा भए त के हुन्थ्यो होला, ऊ त त्यही केटा होइन भन्न थाल्छन्। यहाँ अब यति बेलै त्यो मिजुकी सेन्साई नारुतोसँग आउँछ। यता लर्ड होकागेले चाहिँ इरुकालाई हामीलाई केही कुरा गर्नुपर्छ भन्नुहुन्छ। यहाँ अब मिजुकीले नारुतोलाई एउटा ठाउँमा लगेर इरुका सेन्साईले तिमीलाई नराम्रो गर्न खोजेको होइन भन्छ। यहाँ नारुतोले तर किन मलाई मात्र किन भन्छ। यहाँ मिजुकीले इरुकाले तिमी स्ट्रङ बनेको देख्न चाहन्छ, तर यो कुरा ऊ तिमी माथि कडा नबनिकन हुँदैन, ऊ पनि तिमी जस्तै छ, उसको पनि प्यारेन्ट छैनन् भन्छ। यहाँ नारुतोले तर म यो पालि ग्रेजुएट हुन चाहन्थे भन्छ। यहाँ मिजुकीले त्यसो भए मसँग चोइस बचेन, मैले तिमीलाई भन्नै पर्ने भयो भन्छ र यो सिक्रेट हो तर म तिमीलाई भन्छु भन्छ। यहाँ हामी यता थाहा पाउँछौँ कि लर्ड होकागेले इरुकालाई मलाई थाहा छ तिमीले कस्तो फिल गर्दैछौ, तिमी पनि नारुतो जसरी नै हुर्किएका हौ, आफ्नो आमा बुवाको माया नपाइकन भन्नुहुन्छ।
यहाँ हामी थाहा पाउँछौँ कि इरुका सेन्साईको आमा बुवा पनि त्यही नाइन टेल फक्ससँग लड्दा मर्नु भएको हुन्छ। यहाँ अब राति यति बेलै मिजुका इरुकाको घर आउँछ र इरुका सेन्साई उठ्नुहोस्, तपाईँ लर्ड होकागे कहाँ इमिडिएटली जानुपर्छ, नारुतोले स्क्रोल अफ सिलिङ चोर्यो गरे भन्छ। यहाँ हामी यता नारुतोलाई देख्छौँ, उसले एउटा ठाउँमा आएर त्यो स्क्रोल खोलेर पढ्न थाल्छ र सुरुमा मल्टी स्याडो क्लोन जुत्सु बारे पढ्दै हुन्छ र फेरि क्लोन जुत्सु, यो त मलाई सबैभन्दा गाह्रो लाग्ने जुत्सु हो सोच्छ। यहाँ निन्जाहरूले लर्ड होकागे हामीले उसलाई यो कुराको लागि माफ गर्न सक्दैनौँ, त्यो स्क्रोलमा सिक्रेटहरू छ, त्यो स्क्रोल गलत मान्छेको हातमा पर्यो भने हाम्रो भिलेजलाई प्रब्लम हुन सक्छ भन्छन्। यहाँ होकागेले गएर नारुतोलाई लिएर आऊ भन्नुहुन्छ। यहाँ अब सबै निन्जाहरू नारुतोलाई खोज्न जान्छन्। यहाँ इरुका सेन्साईले नारुतो आखिर तिमी कता गयो सोध्नुहुन्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि यो प्लान मिजुकीको हुन्छ। उसले नारुतोलाई त्यो स्क्रोल चोर्न लागेको हुन्छ र यो कुराले गर्दा भिलेजले नारुतोलाई भिलेजबाट निकालिदिन्छन् र उसले आफूले स्क्रोल राख्छु भन्ने सोचेको हुन्छ। यहाँ अब यता नारुतो प्र्याक्टिस गरेर लामो लामो सास फेर्दै बसेको हुन्छ। यति बेला त्यहाँ इरुका सेन्साई आउनुहुन्छ र यो सबै खतम भयो नारुतो भन्नुहुन्छ। यहाँ नारुतो पनि हाँस्छ। यहाँ यो देखेर इरुका सेन्साई दङ्ग पर्नुहुन्छ। यहाँ नारुतोले मलाई भेटाइहाल्नु भयो, तपाईँ फास्ट हुनुहुन्छ सेन्साई, मैले त बल्ल एउटा जुत्सु मात्र सिकेँ भन्छ। यहाँ इरुकाले नारुतोले यहाँ प्र्याक्टिस गर्दै थियो, उसले कडा मिहिनेत गरे जस्तो लाग्यो भन्छ। यहाँ अब नारुतोले यता सुन्नु इरुका सेन्साई, मैले तपाईँलाई यो अमेजिङ जुत्सु देखाउँछु अनि तपाईँले मलाई ग्रेजुएट हुन दिनुहुन्छ, यही होइन त? जसले यो स्कुलबाट जुत्सु सिक्छ त्यो पास हुन्छ होइन भन्छ। यहाँ अब इरुका सेन्साईले तिमीलाई यो चाहिँ कसले भन्यो भन्नुहुन्छ। यहाँ नारुतोले मिजुकी सेन्साईले मलाई भन्नुभएको, उहाँले मलाई यो स्कुल भएको ठाउँ बताउनु भयो र यो ठाउँको बारे पनि भन्नुभएको भन्छ। यहाँ अब यति बेला इरुका सेन्साई दङ्ग पर्छ र हँ मिजुकी सोच्छ। यहाँ अब यति बेला पछाडिबाट कसैले अट्याक गर्छ। इरुकाले नारुतोलाई धक्कलेर बचाउँछ र त्यो अट्याकले इरुकालाई लाग्छ। यो अट्याक चाहिँ मिजुकीले गरेको हुन्छ। यहाँ मिजुकीले नारुतो मलाई त्यो स्कुल देऊ भन्छ। यहाँ अब नारुतो अचम्म पर्दै हँ यो के भइरहेछ भन्छ। यहाँ इरुकाले नारुतो मिजुकीलाई स्कुल नदेऊ, यसमा फोरबिडन जुत्सु छन्, यानि अरूले युज गर्न नपाइने जुत्सु र सेक्रेट जुत्सुहरू जसको बारेमा अरूले थाहा पाए भने हाम्रो भिलेज डेन्जरमा पर्नेछ। मिजुकीले आफूले पावर पाउनको लागि तिमीलाई त्यो स्कुल चोर्न लागेको हो भन्छ। यहाँ नारुतो रिसाउँछ। यहाँ मिजुकीले नारुतो इरुकाले तिमीसँग त्यो स्कुल भएकाले ऊ डराएको छ, ऊ तिमीसँग स्कुल भएको देख्न चाहन्न भन्छ। यहाँ इरुकाले मिजुकी झुटो नबोल, नारुतो उसको कुराबाट बुद्धु नबन भन्छ। यहाँ मिजुकी हाँस्दै म साँचो कुरा बताउँछु भन्छ। यहाँ इरुकाले नाइ मिजुकी भन्छ। यहाँ मिजुकीले यिनीहरूले तिमीलाई तिमी जन्मेदेखि झुटो बोल्दैछन्, त्यो 12 वर्ष अगाडिबाट रुल बनेपछि यिनीहरूले झुटो बोल्दै आएका छन् भन्छ। यहाँ नारुतोले के रुल भन्छ। यहाँ मिजुकीले तिमीलाई बाहेक सबैलाई थाहा छ नारुतो, इरुकाले अझै पनि तिमीबाट लुकाउन खोज्दैछ भन्छ। नारुतोले त्यो के हो भन्छ। यहाँ मिजुकीले त्यो रुल के हो भने कसैले पनि त्यो नाइन टेल फक्सको स्पिरिट तिमी भित्र छ भनेर भन्न पाइँदैन थियो भन्छ। यहाँ नारुतो सक हुन्छ। यहाँ मिजुकीले इरुकाका प्यारेन्ट्सलाई मार्ने र हाम्रो भिलेजलाई डिस्ट्रोय गर्ने फक्सको स्पिरिट तिम्रो शरीरमा छ, तिमी नाइन टेल फक्स हो भन्छ। यहाँ अब इरुका चुप लाग भन्दै चिच्चाउँछ। यहाँ मिजुकीले सबैले तिमीबाट यो कुरा लुकाइरहेका छन्, सो त्यसैले सबैले तिमीलाई घृणा गर्छन् भन्छ। यहाँ नारुतो रिसाउँदै होइन होइन भन्छ। यहाँ यता मिजुकीले सो कसैले तिमीलाई एक्सेप्ट गर्दैन, सो इरुकाले पनि तिमीलाई त्यति नै हेट गर्छ भन्छ। यहाँ हामी यति बेलै होकागेले इरुकालाई भनेको कुरा देख्छौँ, जहाँ होकागेले इरुका नारुतोको पनि तिमी जस्तै आमा बुवा हुनुहुन्न, उसलाई किन हेट गरिन्छ उसले आफैले बुझ्न सक्दैन, सो ऊ चकचक गर्छ र त्यही तरिकाबाट अरूको ध्यान आफूतिर ल्याउन खोज्छ। उसले यो देखाउन्न होला तर ऊ सधैँ आफ्नो फ्यामिली भइदिए हुन्थ्यो सोच्छ, ऊ भित्रबाट निकै दुखी छ भन्नुहुन्छ। यहाँ यता अब यति बेलै मिजुकीले नारुतोलाई अट्याक गर्छ, तर यति बेलै इरुकाले नारुतो तल झुक भन्छ। यहाँ अब नारुतो कान ढोप्दै तल झुक्छ र यहाँ हामी देख्छौँ कि नारुतोमाथि आएको अट्याकलाई इरुकाले आफूमाथि लिन्छ। यहाँ नारुतोले यो देखेर सक हुन्छ र किन भन्छ। यहाँ इरुकाले किनभने तिमी र म सेम हो, मैले मेरो आमा बुवा गुमाएपछि मलाई कसैले एटेन्सन दिन्थेन, कोहीसँग मेरो लागि टाइम हुँदैन थियो, म क्लासमा कमजोर हुँदै गएर क्लासको जोकर जस्तो भएँ, मैले केवल उनीहरूले मलाई नोटिस गरून् भन्ने चाहन्थे, सो मैले उल्टापुल्टा काम गर्थेँ र मलाई त्यसको लागि सजाय मिल्थ्यो, त्यो गाह्रो हुन्थ्यो। मलाई थाहा छ तिमी पनि त्यस्तै फिल गर्छौ होइन नारुतो, तिमी एक्लो फिल गर्छौ, तिमी भित्रबाट दुखी छौ भन्दै इरुकाले यहाँ आँसु बगाउँछ। यहाँ इरुकाले मैले तिमीलाई बढी सपोर्ट गर्दा हुन्थ्यो तर मैले गरेन, I'm sorry Naruto, यति म अलि जिम्मेवार भएको भए तिमीलाई यति दुःख भोग्नु पर्दैन थियो होला भन्छ। यहाँ यति बेला मिजुकी हाँस्दै मलाई नहसाउ, इरुकाले तिमीलाई सधैँ हेट गर्थ्यो नारुतो, किनकि त्यो नाइन टेल फक्स जुन अहिले तिमी भित्र छ त्यसले इरुकाको प्यारेन्ट्सलाई मारेको भन्छ। यहाँ यति बेला नारुतो दौडेर भाग्छ। यहाँ इरुका नारुतो भन्दै चिच्चाउँछ। यहाँ मिजुकीले ऊ बदलिनेवाला छैन, उसले त्यो स्क्रोल युज गरेर भिलेजसँग रिभेन्ज लिन्छ, के तिमीले उसको आँखामा हेरेनौ, त्यो डेमन फक्सको जस्तै आँखा थियो भन्छ। यहाँ इरुकाले होइन नारुतो त्यस्तो छैन भन्छ र सुरिकेनले अट्याक गर्छ, तर मिजुकीले त्यो अट्याक छक्काउँछ। यहाँ मिजुकीले मैले नारुतोलाई मारेर त्यो स्क्रोल पाएपछि बल्ल म फर्केर तिमीलाई सम्हाल्छु भन्छ र जान्छ। यहाँ इरुकाले म तिमीलाई त्यस्तो गर्न दिन्न भन्छ। यता होकागेले नारुतोलाई हेरिरहनु भएको हुन्छ। यहाँ होकागेले यो नराम्रो हुँदैछ, नारुतोले नराम्रो फिल गर्दैछ, यस्तै भयो भने नारुतो भित्र लुकेको पावर पनि बाहिर आउन सक्छ भन्नुहुन्छ। यहाँ नारुतो भाग्दै हुन्छ। यहाँ इरुका नारुतोको पिछा गर्दै आउँछ र मिजुकीले भनेको सबै कुरा गलत हो, मलाई स्क्रोल देऊ भन्छ। तर यति बेलै नारुतोले इरुकालाई हान्छ र त्यहीँ लडाइदिन्छ। यहाँ इरुकाले यो हुन सक्दैन, तिमीले कसरी थाहा पायो भन्छ र यहाँ हामी थाहा पाउँछौँ कि यो चाहिँ इरुका नभई इरुकाको भेषमा मिजुकी हुन्छ। यहाँ नारुतो हाँस्छ र हामी देख्छौँ कि यो पनि नारुतो नभई नारुतोको भेषमा इरुका हुन्छ। ऊ पनि ट्रान्सफर्मेसन जुत्सु युज गरेर नारुतोमा बदलेको हुन्छ। यहाँ हामी नारुतोलाई यता रुख पछाडि लुकेको देख्छौँ। यहाँ मिजुकीले तिमीले त्यो बच्चा जसले तिम्रो फ्यामिलीलाई मार्यो उसलाई किन प्रोटेक्ट गरिरहेछौ भन्छ। यहाँ इरुकाले मलाई तिमीले भनेको कुरासँग मतलब छैन, मैले तिमीलाई त्यो स्क्रोल लैजान दिन्न भन्छ। यहाँ मिजुकीले तिमी इडियट छौ, नारुतो म जस्तै छ भन्छ। इरुकाले कसरी भन्छ। मिजुकीले स्क्रोल पाएपछि कसैले जे पनि गर्न सक्छ, त्यो फक्स स्पिरिट भएको बच्चाले त्यो स्क्रोल आफ्नो युजको लागि युज गर्छ भन्छ। यता इरुकाले तिमी सही छौ भन्छ। यो सुनेर नारुतो दङ्ग पर्छ र सो सायद यो सत्य रहेछ, इरुका सेन्साईलाई मेरो मतलब रहेनछ, उहाँले पनि मलाई मोन्स्टर सोध्नुहुन्छ सोच्छ। यहाँ यति बेला इरुकाले मोन्स्टर त्यस्तै हुन्छन् तर नारुतो फरक छ, नारुतो दामी स्टुडेन्ट हो, ऊ कडा मेहनत गर्छ, हो उसले कहिले काहीँ गडबड गर्छ र सबै उसँग रिसाउँछन् तर उसको पीडाले उसलाई झन् स्ट्रङ बनाउँछ, सो ऊ मोन्स्टरबाट फरक छ भन्छ। यो सुनेर नारुतो दङ्ग पर्छ। यहाँ इरुकाले ऊ नाइन टेल फक्स होइन, ऊ हिडन लिफ भिलेजको नारुतो उजुमाकी हो भन्छ। यो सुनेर यता नारुतो रुन्छ। यहाँ मिजुकीले त्यो ठुलो सुरिकेन युज गरेर इरुकालाई अट्याक गर्न थाल्छ र म तिमीलाई पछि मार्छु सोचेको थिएँ तर अहिले नै मार्नु पर्ने भयो भन्छ र अट्याक गर्छ। यहाँ इरुकाले सो सायद यो नै मेरो इन्डिङ होला सोच्छ तर यति बेलै नारुतो आएर मिजुकीलाई लात्ता हानेर उछिटाइदिन्छ। यो देखेर इरुका नारुतो भन्दै अचम्म पर्छ। यहाँ मिजुकीले तिमी जस्तो बच्चाले यति गरेको पनि दामी हो भन्छ। यहाँ नारुतोले यदि तिमीले मेरो इरुका सेन्सेमाथि हात हाल्यौ भने म तिमीलाई मारिदिन्छु भन्छ। यहाँ मिजुकीले त्यत्रा ठुला कुरा नगर, मैले तिमीलाई एकै पन्चमा ढलाइदिन सक्छु भन्छ। यहाँ नारुतोले ट्राई गर न त भन्छ। यहाँ मिजुकीले ल हेरौँ तिमीले के गर्न सक्छौ भन्छ। यहाँ नारुतोले यति बेला स्याडो क्लोन जुत्सु युज गर्छ र अचानक अति नै धेरै स्याडो क्लोन्स बनाउँछ, जुन देखेर इरुका पनि सक हुन्छ र हँ यो इमेजेस यानि चित्र मात्र होइनन्, यो त एक्चुअल क्लोन हुन्, यो त एडभान्स निन्जुत्सु हो सोच्छ। यहाँ अब यो देखेर मिजुकी डराउँछ र यो के हो भन्न थाल्छ र त्यहीँ लड्छ। यहाँ नारुतोले यदि तिमी आउनु भने म तिमीसँग आउँछु भन्छ। यहाँ नारुतोले मिजुकीलाई कुटेर त्यहीँ लडाइदिन्छ र पछि सरी मैले बढी नै कुटे जस्तो छ, इरुका सेन्साई तपाईँ ठिक हुनुहुन्छ भन्छ। यहाँ इरुकाले भन्छ र मनमा नै ऊ त दामी छ र ऊ सबैभन्दा दामी होकागे बन्न चाहन्छ र सायद उसले त्यो पनि गर्न सक्छ होला सोच्छ र नारुतोलाई आफूसँग केही छ र म तिमीलाई दिन चाहन्छु भन्दै बोलाउँछ। यता हामी देख्छौँ कि अरू निन्जाहरूले नारुतोलाई भेटाएका हुँदैनन् र यो राम्रो भएन सोच्छन्। यति बेलै त्यहाँ होकागे आएर अब टेन्सन लिनु पर्दैन, नारुतो फर्केर आउँछ र स्कुल पनि सेफ छ भन्नुहुन्छ। यहाँ यता इरुका सेन्साईले नारुतोलाई आँखा बन्द गर्न भनेको हुन्छ र पछि आँखा खोल भन्छ र तिमी ग्रेजुएट भयो कङ्ग्रेचुलेसन भन्दै त्यो हेडब्यान्ड लगाइदिन्छ र यो सेलिब्रेट गर्न हामी आज राति रामेन खान जान्छौँ भन्छ। यहाँ अब यो कुरा देखेर नारुतो खुसी हुँदै इरुका सेन्साई भन्दै इरुका सेन्साईलाई अँगालो लाउन जान्छ र यसरी नै नारुतो निन्जा बन्छ र उसको निन्जाको जर्नी सुरु हुन्छ र यही नै एपिसोड 1 इन हुन्छ। अब यो एपिसोडको स्टार्टमा हामी देख्छौँ कि नारुतोले एउटा फन्नी फेस बनाएर आफ्नो फोटो खिचाउँछ र पछि त्यो फोटो लगेर आफ्नो एप्लिकेसन थर्ड होकागेलाई दिन्छ। यहाँ होकागेले यस्तो फोटो पाइँदैन भन्नुहुन्छ, जुन सुनेर नारुतो रिसाउँछ र फेरि आफ्नो सेक्सी जुत्सु युज गरेर केटी बन्छ। यहाँ लर्ड होकागे त्यहीँ ढल्नुहुन्छ र पछि अबदेखि यस्तो नगर भन्नुहुन्छ। यहाँ होकागेले तिम्रो हेडब्यान्ड खै त भनेर नारुतोलाई सोद्धा नारुतोले मैले ओरिएन्टेसन अगाडि लाउँदैन र मैले त्यसलाई सम्हालेर राखेको छु भन्छ। यहाँ होकागेले तिम्रो यो फोटो चल्दैन के, यो फोटो निन्जा ट्रेनिङ एडमिसनको लागि हो, सो अर्को चाहिन्छ भन्नुहुन्छ। नारुतोले ठिक छ मलाई कहाँ थाहा थियो त नि भन्छ। यति बेला हामी ढोका बाहिर एउटा सानो केटालाई देख्छौँ। ऊ अब अचानक त्यो कोठाभित्र गएर ओल्ड म्यान म तपाईँलाई च्यालेन्ज गर्छु, म तपाईँलाई हराएर फिफ्थ होकागे बन्छु भन्छ। तर यहाँ ऊ त्यहीँ लड्छ। यहाँ हामी थाहा पाउँछौँ कि यो सानो बच्चा थर्ड होकागेको नाति हुन्छ। यहाँ उसको टिचर आउँछ र तिमी ठिक छौ भन्छ। यहाँ नारुतोले यो बच्चा को हो सोध्छ। त्यहाँ अब यो बच्चा नारुतोसँग गएर तिमीले मलाई लोटाएको हुनुपर्छ होइन भन्दै झगडा गर्न थाल्छ। यहाँ नारुतोले उसलाई समाउँदै गाली गर्न थाल्छ। यहाँ यो टिचरले हात तल राख, ऊ चाहिँ थर्ड होकागेको नाति हो भन्छ। यहाँ यो बच्चाले यो केटा पनि अरू जस्तै यो थाहा पाएर रुक्यो सोच्छ र मेरो बारेमा थाहा पाएपछि यसले मलाई पक्कै हान्ने हिम्मत गर्दैन सोच्छ। तर यति बेलै नारुतोले त्यो बच्चालाई हानिदिन्छ। यहाँ यो टिचर डराउँछ र अब पछि यो टिचरले यो बच्चालाई तिमी थर्ड होकागेको नाति हो, यस्तो गर्ने होइन भन्दै सम्झाउँछ। तर पछि यो केटाले केही नसोची त्यहाँबाट दौडेर जान्छ। यहाँ यो टिचरले फेरि यो बच्चा कहाँ गयो भन्दै चिच्याउँछ। यहाँ होकागेले सायद उसले नारुतोलाई फलो गर्न गए जस्तो छ भन्नुहुन्छ। यहाँ यो टिचरले नारुतोलाई नाइ भन्दै खोज्न दौड्छ। यहाँ होकागेले मेरो नाति चकचके छ, उसले यस्तै गरी मलाई अट्याक गर्न खोज्छ, तर ऊ यसरी झन् नारुतोलाई फलो गर्न थालेपछि ऊ कस्तो हुन्छ होला सोध्नुहुन्छ। हामी अब यहाँ नारुतोलाई हिँड्दै गरेको देख्छौँ। त्यति बेलै पछाडिबाट त्यो सानो केटा लुक्दै आउँदै हुन्छ। यहाँ नारुतोले यो कुरा मेसो पाइरहेको हुन्छ र उसलाई त्यहाँ देख्छ, तर पछि नबोली जान थाल्छ। यहाँ यो बच्चा उसको पिछा गर्छ। यहाँ अब नारुतो इरिटेट हुन्छ र मैले तिमीलाई देखेको छु, के हो किन फलो गरिरहेछौ भन्छ। यहाँ यो बच्चाले तिमीले म लुकेको देखौ होइन त, तिमी पक्कै राम्रो निन्जा रहेछौ, ठिक छ म तिम्रो स्टुडेन्ट भनेर तिमीले मलाई सिकाउने चान्स म तिमीलाई दिन्छु भन्छ र त्यो मलाई सेक्सी जुत्सु पनि सिकाऊ भन्छ, किनकि यो बच्चाले त्यो जुत्सु युज गरेर थर्ड होकागे यानि आफ्नो हजुरबुवालाई हराउने सोच्दै हुन्छ। यहाँ नारुतोले सुरुमा त मान्दैन, तर यो बच्चाले please boss please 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 boss भनेपछि नारुतो यो सुनेपछि मान्छ। यहाँ अब नारुतोले तिमी दामी निन्जा बन्नु छ भने तिमीलाई तिम्रो चक्र कन्ट्रोल गर्नुपर्छ भन्छ। यो बच्चा यो सुनेर अचम्म पर्छ र पछि बोस सायद तपाईँले चक्रको कुरा गर्दै हुनुहुन्छ होला होइन भन्छ। यहाँ चक्र भनेको कुनै पनि जुत्सु यानि कुनै पनि निन्जाले गर्ने ट्रिकको लागि चाहिने इनर्जी भनेर सोध्न सक्नुहुन्छ। यहाँ नारुतोले चक्र के हो म भन्छु भन्छ, तर यति बेला यो बच्चाले मलाई थाहा छ भन्दै चक्र भनेको जुत्सु युज गर्न चाहिने इनर्जी हो। यहाँ उसले भन्छ कि निन्जाको शरीरको शारीरिक इनर्जी र स्पिरिचुअल इनर्जी चाहिँ उनीहरूले गरेको ट्रेनिङ र एक्सपिरियन्सले गर्दा कम्बाइन हुन्छ र जब ती दुईटा चक्र मिसिन्छन् निन्जाले स्पेसल ह्यान्ड साइन गरेर त्यो जुत्सु युज गर्न सक्छ भन्छ। तर यो बच्चाले यो सबै बुक हेरेर या भन्नुपर्दा एउटा स्क्रोल हेरेर भनिरहेको हुन्छ। अब स्क्रोल भनेको तपाईँले किताब या कपी जस्तो सोध्न सक्नुहुन्छ। सो यहाँ स्क्रोल हेरेर उसले भनिरहेको हुन्छ। यहाँ नारुतोले पछि तिमीले जे गरे पनि राम्रो निन्जा बन्न एउटा कुरा चाहिन्छ र त्यो हो कडा मेहनत भन्छ। यहाँ अब नारुतोले ल स्टार्ट गरौँ है त भन्छ र केही कुरामा ट्रान्सफर्म भएर देखाउ भन्छ। यहाँ यो बच्चाले केमा ट्रान्सफर्म भएर देखाउ भन्छ। नारुतोले ऊ त्यो केटी जस्तै बन भन्छ। तर यहाँ यो बच्चा अति नराम्री मोटी केटीमा ट्रान्सफर्म हुन्छ। यहाँ उसको कपडा चाहिँ त्यो केटी जस्तै सेम त हुन्छ, तर शरीर चाहिँ अति नै मोटो हुन्छ। यहाँ अब यो देखेर त्यो आइमे त्यहाँ आउँछ र अति रिसाउँछ र नारुतोलाई हान्छ, तर यो बच्चालाई होकागेको नाति भनेर छोडिदिन्छ। अनि आफू जाने बेला अर्कोचोटि ममा ट्रान्सफर्म हुँदा अलिक क्युट बन्नु है भनेर जान्छ। यहाँ अब नारुतोले त्यो बच्चालाई सेक्सी जुत्सु युज गर्न सिकाउन फिमेल ब्युटीमा रिसर्च गर्न जाउँ भनेर पोस्टर हेर्न जान्छ, तर यहाँ त्यो दोकानको मान्छेले यिनीहरूलाई भगाइदिन्छ। यहाँ अब यी दुईजना केटीमा ट्रान्सफर्म भएर केटीहरूको बाथ हाउसमा पनि जान्छन्, तर यहाँ नारुतोले कुटाइ खाएर बाहिर निक्लिन्छ। तर यो बच्चा थर्ड होकागेको नाति भनेर उसलाई कसैले पनि पिट्दैनन्। यहाँ यो बच्चाले म होकागेको नाति भएर सबैले यस्तो गर्छन् भन्छ। यहाँ नारुतोले केही भएन, तिमीले अब प्र्याक्टिस गरेर सिक्दै जान्छौ भन्छ। यहाँ अब यो बच्चा ट्रान्सफर्म हुन्छ, तर यो अझै पनि त्यस्तै मोटी केटी बन्दै हुन्छ। यहाँ त्यो बच्चाको टिचरले नारुतोले होकागेको नातिसँग के गर्दैछ होला सोच्दै त्यो स्ट्याचु माथिबाट हेर्दै हुन्छ र नारुतोसँग रिसाउँछ। यहाँ यता नारुतोले तिमीले तिम्रो हजुरबा यानि थर्ड होकागेलाई किन हराउन चाहन्छौ भन्छ। यहाँ यो बच्चाले मेरो हजुरबाले मेरो नाम कोनाहामारु राखिदिनु भएको छ, जो कि यो भिलेजको पुरानो नाम थियो। उहाँले मेरो नाम याद राख्न सजिलो होस् भन्ने सोचेर यस्तो नाम राखिदिनु भएको, तर मलाई यो नामबाट कसैले पनि बोलाउँदैन, किनभने उनीहरूले मलाई हेर्दा उनीहरूले मलाई म आफैलाई देख्दैनन्, उनीहरूले थर्ड होकागेको प्यारो नातिलाई मात्र देख्छन्, कसैलाई मेरो बारेमा थाहा छैन, म यो सहन सक्दिनँ, मलाई यो मन पर्दैन, सो म अहिले नै होकागे बन्न चाहन्छु ताकि मान्छेले मेरो कदर गरून् भन्छ। यहाँ नारुतोले अलि रियलिस्टिक भऊ, तिमीलाई के लाग्छ होकागे बन्न त्यति सजिलो छ र त्यो त्यति सिम्पल छैन, तिमीले होकागे होकागे मात्र भन्छौ तर रियल होकागे बन्न तिमीलाई के गर्नुपर्छ थाहा छ भन्छ। यहाँ कोनामारुले के गर्नुपर्छ भन्छ। यहाँ नारुतोले स्माइल गर्दै तिमीले सुरुमा मलाई हराउनुपर्छ भन्छ। यहाँ हामी सिन सिफ्ट भएर यता थर्ड होकागेलाई देख्छौँ। उहाँले त्यहीँ उभिएर स्ट्याचु हेर्दै बस्नुहुन्छ। यति बेला त्यहाँ एउटा निन्जा आउँछ र यो चाहिँ नारुतोको टिचर इरुका सेन्साई हुन्छ र यहाँ इरुकाले के नारुतोले उसको फोटो फेरि अर्को सबमिट गर्यो भनेर सोध्छ। यहाँ होकागेले उम् भन्नुहुन्छ। यहाँ इरुकाले मैले उसलाई सम्झाएको थिएँ तर उसले ऊ निन्जा बन्यो, सो अब मान्छेहरूले उसलाई हेट गर्दैनन् सोच्दैछ र खुसी हुँदैछ भन्छ। यहाँ अब होकागेले त्यस्तो नहुन सक्छ, मान्छेहरू त्यति सजिलै बदलिँदैनन्, त्यो नाइनटेल फक्स ऊ भित्र भएको कुरा मान्छेहरूलाई थाहा छ, सबैलाई थाहा नभए पनि त्यो डेमन फक्ससँग लडेकाहरूलाई थाहा छ, सो मैले यो कुरा कसैले कसैलाई नभन्ने रुल बनाएको छु, सो त्यही भएर बच्चाहरूलाई चाहिँ यसको बारे थाहा छैन। सो अहिले नारुतोलाई अरू ती थाहा भएका मान्छेले एक्सेप्ट नगरे पनि ती बच्चाहरूले गर्दा मलाई लाग्छ ऊ एक्सेप्ट हुन सक्छ होला। फोर्थ होकागेको पनि यही इच्छा थियो। उहाँ आफूले आफैले सेक्रिफाइस गर्नु अघि उहाँले नारुतोलाई यी गाउँका मान्छेले हिरो ठानु, त्यस्तो हिरो जसको शरीरमा त्यो नाइनटेल फक्सलाई सिल गरेर गाउँलाई बचाइएको थियो, त्यस्तो दामी हिरो ठानुन् सोच्नुहुन्थ्यो। तर गाउँका धेरै मान्छेहरूले यो कुरा बुझ्दैनन् र नाइनटेल फक्ससँग डराएर उनीहरूले नारुतो पछि गएर बिस्ट बनेर गाउँलाई डिस्ट्रोय गर्छ सोचेर नारुतोलाई हेट गर्छन् र यस्तो भएको कारणले गर्दा उसले एक्लो महसुस गर्छ र यस्तै भइरह्यो भने र उसले एक्लो महसुस गरिरहेको भने पछि झन् नराम्रो हुन सक्छ भन्नुहुन्छ। यहाँ अब त्यो बच्चाको टिचरले उनीहरूलाई भेटाउँछ। यहाँ यो टिचरले पनि नारुतोलाई त्यही नाइनटेल फक्स सोचेर घृणा गर्छ। यहाँ यो टिचरले कोनामारुलाई घर जाउँ भन्छ तर कोनामारु मान्दैन। तर यहाँ यो निन्जाले तिमी होकागे बन्न त्यति सजिलो छैन, सबै जान्नुपर्छ भन्छ। यो कुरा सुनेर कोनामारु रिसाउँछ र त्यति बेला एउटा राम्री केटीमा ट्रान्सफर्म हुन्छ, जुन देखेर यो टिचर त्यहीँ तर्सिन्छ। तर पछि म यसबाट भट्किन्न भन्दै कोनामारुलाई तानेर लैजान खोज्छ र मैले नै तिमीलाई होकागे बनाउन सक्छु, नारुतोले सक्दैन, हिँड जाउँ भन्छ। तर यहाँ नारुतोले यति बेला स्याडो क्लोन जुत्सु युज गरेर आफ्नो स्याडो क्लोन बनाउँछ, जुन देखेर कोनामारुलाई यो कुरा दामी र एक्साइटिङ लाग्छ। यहाँ यो निन्जाले यस्तोले केही पनि हुन्न भन्छ, तर यहाँ नारुतो ट्रान्सफर्म भएर आफ्नो सबै क्लोनलाई केटीमा बदल्छ र त्यत्रा धेरै केटीहरूलाई देखेर यो निन्जा त्यहीँ ढल्छ। यहाँ नारुतोले यो जुत्सुलाई हारेम जुत्सुको नाम दिएको हुन्छ। यहाँ यताबाट होकागेले पनि यो कुरा हेर्नुहुन्छ र उसले स्याडो क्लोन टेक्निकलाई आफ्नै सेक्सी जुत्सुसँग मिसायो, यसबाट त म पनि बच्न सक्दैन सोच्नुहुन्छ। यहाँ अब कोनामारुले मैले त त्यो मेरो टिचरलाई पनि हराउन सक्दैन, म होकागे बन्न चाहन्छु र सबैतिर चिनिन चाहन्छु, म किन सकिरहेको छैन भन्छ। नारुतोले त्यो त्यति सजिलो हुन्छ सोचेका छौ र होकागे बन्न तिमीलाई सबै निन्जा मध्ये दामी बन्नुपर्छ, तिमीले आफैले आफैमा विश्वास गर्नुपर्छ। जस्तै मलाई नै हेर, म पनि कति समस्यामा पर्थे, मलाई सबैले हेट गर्थे, आफूबाट पर राख्थे र मलाई मोन्स्टर जस्तै ट्रिट गर्थे, तर यति सबै भएपछि मैले म माथि विश्वास गर्ने एउटा मान्छेलाई भेटेँ, त्यो एउटा मान्छेलाई भेटाउन मैले कति धेरै दुःख गर्नु पर्यो, सो त्यही भएर तिमी पनि मेहनत गर र रेडी भऊ भन्छ। कोनामारुले के को लागि भन्छ। नारुतोले धेरै मेहनत गर्न, पसिना बगाउन, आँसु बगाउन र त्यस्तै गरेर निन्जा बन्न भन्छ र पछि स्माइल गर्दै बाई the way त्यहाँ कुनै सर्टकट छैन, मेरो कुरा विश्वास गर भन्छ। यहाँ यो कुराले कोनामारुलाई इन्सपायर गर्छ, तर ऊ पनि दामी बन्न खोज्दै तिमीले मलाई के लेक्चर दिइरहेका छौ, म अबदेखि तिम्रो स्टुडेन्ट होइन, म अबदेखि तिम्रो राइबल यानि दुश्मन हो भन्दै स्माइल गर्छ। यहाँ नारुतो पनि स्माइल गर्छ र तर त्यही पनि म तिम्रो ट्रेनर बन्न सक्दिनँ किनकि मैले भोलिबाट मेरो एडभान्स निन्जाको पढाइ सुरु गर्नुपर्छ, तर मैले तिम्रो च्यालेन्ज एक्सेप्ट गर्छु र कुनै दिन हामी होकागेको टाइटलको लागि फाइट गर्नेछौँ, सो हामी दुवैले त्यो दिनको लागि कुरिरहौँ कोनामारु भन्दै स्माइल गर्छ र जान थाल्छ र बाई भन्छ। यहाँ कोनामारुले पनि सल्युट गर्छ। यहाँ यता होकागेले अन्तिममा नारुतो बल्ल असल निन्जा बन्ने बाटोमा हिँड्दैछ भन्नुहुन्छ र यही नै एपिसोड 2 इन हुन्छ। अब एपिसोड 3 को स्टार्टमा हामी नारुतोलाई सुतेर उठेको देख्छौँ। आज उसको ट्रेनिङ सुरु हुने दिन हुन्छ, सो ऊ आफ्नो नास्तामा नुडल्स खान्छ र पछि दुध पिएर रेडी भएर आफ्नो हेडब्यान्ड लगाएर निक्लिन्छ। यहाँ कोनामारु फेरि उसको अगाडि आएर मसँग फाइट गर नारुतो भन्छ, तर पछि आफै त्यहीँ लोट्छ। यहाँ कोनामारुले केही भएन, चल अब मसँग फाइट गर भन्छ। नारुतोले सरी मेरो ओरिएन्टेसन क्लास छ र मलाई जानुपर्छ भन्छ। यहाँ यता साकुरा पनि रेडी हुन्छ र ऊ जान घरबाट निक्लिन्छ र यहाँ उसले अबदेखि म निन्जा हो, म लिफ भिलेजको कुनै साकुरा हारुनो हो भन्छे। कुनोइची भनेको फिमेल निन्जा है त। यहाँ अब अर्को केटी आफ्नो घरबाट बाहिर निक्लिन्छ र यो केटीको नाम इनो हुन्छ। यिनीहरूले एकअर्कालाई हेरिरहन्छन् तर पछि सँगै जाउँ भन्दै सँगै हिँड्न थाल्छन्। यहाँ हामी देख्छौँ कि यिनीहरूले एकअर्कालाई अलिअलि हेट गर्छन्, यहाँ भन्नुपर्दा एकअर्कालाई तल्लो देखाउन खोज्छन्। यहाँ अब हामी देख्छौँ कि नारुतो क्लासमा गएर स्माइल गर्दै बसिरहेको हुन्छ। यति बेला एउटा केटा आएर तिमी यहाँ के गर्दैछौ नारुतो, यो मिटिङ निन्जा टेस्टमा पास भएकाहरूलाई मात्र हो, तिमी यहाँ आउन पाउँदैनौ भन्छ। यहाँ नारुतोले हो र हो र यो देखिरहेको छैनौ सिकामारु, मेरो टाउकोमा निन्जाको हेडब्यान्ड, म पनि अब निन्जा हो भन्छ। यहाँ यताबाट हिनाता जसले नारुतोलाई मन पराउँछ ऊ नारुतो पनि पास भएको थाहा पाएर खुसी हुन्छ। यहाँ यता साकुरा र इनो एकअर्कालाई धकाल्दै क्लासमा आउँछन् र म फर्स्ट भए भन्दै झगडा गर्न थाल्छन्। यति बेला नारुतोले चाहिँ साकुरालाई हेरेर मक्ख पर्छ, जसबाट हामी थाहा पाउँछौँ कि नारुतोले चाहिँ साकुरालाई लाइक गर्ने गर्छ। अब यहाँ साकुराले नारुतोतिर हेर्छ। नारुतो यहाँ मनमा नै साकुराले मतिर हेर्दै स्माइल गर्दैछिन्, सायद उनले मलाई यो हेडब्यान्ड लगाएको देखेर राम्रो मानिन् क्या हो सोच्छ। यहाँ साकुरा अब नारुतोतिर दगुर्दै आउँछ। नारुतोले हाय साकुरा के छ भन्छ, तर यहाँ साकुराले नारुतोलाई हट भन्दै धकल्छ र सास्कीसँग गएर गुड मर्निङ सास्के भन्छ। यहाँ सास्के केही पनि बोल्दैन। यहाँ साकुराले म तिम्रो साइडमा बसौँ भनेर सोध्छ। यति बेला इनो त्यहाँ आएर म बस्ने हो सास्केको नजिक, तिमी ठुलो निधार भएकी केटी हट भन्छ। यहाँ अब यिनीहरू झगडा हान्न थाल्छन् र यस्तै गर्दै अरू केटीहरू पनि त्यहाँ आएर म बस्ने हो भन्न थाल्छन्। यहाँ सास्के यो देखेर दिक्क मान्छ। यहाँ यताबाट होकागेले अरू भिलेजका टप निन्जासँग यो सास्के उचिया हो, क्लासको टप स्टुडेन्ट भन्दै कुरा गर्नुहुन्छ र हामी थाहा पाउँछौँ कि ऊ चाहिँ उचिया क्लान यानि उचिया खानदानको एउटा मात्र बस्न सफल भएको मान्छे हुन्छ, अरू सबै मरिसकेका हुन्छन्। यहाँ यताबाट नारुतो रिसाउँछ र सास्के अगाडि गएर रिसाउँदै हेर्छ। यहाँ केटीहरूले नारुतो के गरेको भन्दै उसँग रिसाउँछन्। यहाँ नारुतोले मनमा नै उनीहरूले यसमा यति ध्यान किन दिन्छन्, जहिले पनि सास्के सास्के भनिरहेको छन् सोच्दै सास्केतिर हेर्छ र उनीहरू यहाँ रिसाउँदै एकअर्कालाई हेर्छन्। यहाँ केटीहरूले उसलाई पिटिदिउ सास्के भन्दै हुन्छन्। यति बेला त्यहाँ सास्केको बेन्च अगाडि बसेको केटा एक्साइटेड हुँदै उफ्रिन्छ, जसले गर्दा उसबाट नारुतोलाई अलिकति धकलिन्छ र यहाँ यसले गर्दा नारुतो र सास्केको किस हुन जान्छ, जुन देखेर क्लासको सबैजना सक हुन्छन्, स्पेसली केटीहरू। यहाँ साकुराको भित्री रूपले सास्केसँग फर्स्ट किस मैले गर्ने सोचेकी थिएँ, नारुतोले यसको सजाय पाउँछ सोच्छ। यहाँ अब यी दुईजनाले आफ्नो मुख सफा गर्न थाल्छन्। यता पछाडिबाट सबै केटीहरू रिसाएर नारुतोलाई हेर्छन् र नारुतोले होइन यो एक्सिडेन्ट मात्र थियो भन्छ, तर यहाँ यी केटीहरूले रिसाएर उसलाई हान्न रेडी हुन्छन्। यहाँ अब पछि इरुका सेन्सेई क्लासमा गएर आजबाट तिमीहरू सबैजना निन्जा हो, तिमीहरूलाई आउने दिनमा धेरै प्रब्लम फेस गर्नुपर्छ, तर रेडी हुनु, तिमीहरू अहिले गेनिन मात्र हो, गेनिन यानि सबैभन्दा तल्लो लेभलको निन्जा। यता हामी नारुतोले रामधुलाई खाएर पल्टेको देख्छौँ। यहाँ इरुका सेन्साईले सबै गेनिन तीनवटाको स्क्वाडमा बाँडिन्छन् र प्रत्येक स्क्वाडमा एउटा जोनिन लेभलको टिचर हुन्छन् भन्नुहुन्छ। यो चाहिँ निन्जाको लेभल हुन्छ, लाइक सबैभन्दा तल्लो ऱ्याङ्कको निन्जा गेनिन, अनि त्यसपछि अलि माथि चुनिन र त्यसपछि जोनिन, यस्तै गर्दै। अब यहाँ यो थाहा पाएर सबै अचम्म पर्छन्। यहाँ इनो र साकुरा दुवैजना सास्केको ग्रुपमा पर्न चाहन्थे, तर यता नारुतो भने साकुरासँग पर्न चाहन्थ्यो। यता सास्केले भने तीनजनाको स्क्वाड बनाए त मेरो ग्रुपकाले गर्दा म सोलो हुन्छु सोच्छ। यहाँ नारुतो चाहिँ साकुरा आफ्नो ग्रुपमा भइदिएर सास्के चाहिँ नभइदिए हुन्थ्यो सोच्छ। यता इरुका सेन्साईले हामीले प्रत्येक स्क्वाडमा ब्यालेन्स भएको चाहन्छौँ, सो हामीले यसरी नै मिलाएका छौँ भन्नुहुन्छ र स्क्वाड एनाउन्स गर्न थाल्नुहुन्छ। स्क्वाड 7 मा पहिलो हुन्छ नारुतो उजुमाकी, दोस्रो हुन्छ साकुरा हारुनो। यहाँ नारुतो अब साकुरासँग परेर खुसी हुन्छ तर साकुरा दुखी हुन्छ। तर यति बेलै इरुका सेन्साईले तेस्रो चाहिँ सास्के उचिया भन्नुहुन्छ, जुन सुनेर नारुतो दुखी हुन्छ र साकुरा खुसी हुन्छ। यहाँ यता हिनाताले म चाहिँ नारुतोसँग हुने भइन सोच्ছি। अब यहाँ स्क्वाड 8 मा हिनाता युगा, किबा इनुजुका र सिनो आबुरामे हुन्छन्। यहाँ यता इनो सास्केसँग पर्न नपाएर रिसाउँछ। यहाँ साकुराको भित्री रूपले मनमा नै ट्रु लभले सधैँ जित्छ भन्छ। यहाँ यता सिकामारुले यिनीहरू झगडा गरेको देखेर अचम्म पर्दै किन सास्केमा के छ र उसको कुरा लिएर सधैँ झगडा गर्छौ भन्छ। यहाँ इनोले तिमी केटीहरूमा त्यति पपुलर छैनौ, म तिम्रो स्क्वाडमा पर्न चाहन्न भन्छ। तर स्क्वाड 10 मा इनो यामानाका, सिकामारु नारा र चोजी आकिमिची पर्छ। यहाँ हामी चोजीले चिप्स खाइरहेको देख्छौँ। यहाँ इनोले यो भुक्कड पनि भन्दै दुखी हुन्छ। यहाँ अब यसरी सबै स्क्वाड एनाउन्स हुन्छ। यहाँ अब नारुतो उठेर इरुका सेन्साई म जस्तो दामी निन्जा किन सास्के जस्तो बेकारको ग्रुपमा परेको भन्छ। यहाँ इरुका सेन्साईले सास्के क्लासको टपर हो र तिमी सबैभन्दा तल छौ, सो ब्यालेन्स गराउन यस्तो गरेको भन्नुहुन्छ। यहाँ यो सुनेर सबै हाँस्छन्। यहाँ अब सास्केले नारुतोलाई त्यही मेरो बाटोमा नआउने याद राखिरह भन्छ। यहाँ अब इरुका सेन्साईले लन्चपछि तिमीहरूले तिमीहरूको जोनिन टिचरलाई भेट्छौ भन्नुहुन्छ र क्लास त्यहीँ इन हुन्छ भनेर जानुहुन्छ। यहाँ अब लन्च ब्रेकमा साकुराले सास्केलाई खोज्दै हुन्छ र हामी एउटै ग्रुपमा भएकाले सँगै बसेर खाजा खाउँ सोच्दै थिए सोच्ছি। तर यहाँ यति बेलै नारुतो पछाडिबाट आएर साकुरा किनकि हामी एउटै ग्रुपमा छौँ सो सँगै बसेर खाजा खाउन त भन्छ। जुन कुरा सुनेर साकुराले मैले तिमीसँग किन खाने भन्दै रिसाउँछ र नारुतो तिमी कति एनोइङ छौ भन्दै सास्केलाई खोज्न जान्छ। यहाँ अब नारुतो छतमाथि आएर बस्छ र म साकुराको सेम ग्रुपमा परे तर सास्के पनि त्यसैमा पर्यो, उसँग डिल गर्ने केही तरिका खोज्नुपर्छ सोच्छ र पछि सास्केलाई एउटा ठाउँमा बसेर लन्च गर्दै गरेको देख्छ र पछि उसँग जान्छ। यहाँ यता सिकामारु, इनो र चोजी एउटा ठाउँमा बसेर कुरा गर्दै हुन्छ। यहाँ यति बेला इनोले हामी एउटै ग्रुपमा छौँ सो तिमीहरूले मैले भनेको मानौ भन्दै हुन्छ। जुन कुरा सुनेर सिकामारुलाई दिक्क लाग्छ। यहाँ चोजीले भने खाने मात्र कुरा गरिरहेको छ। यहाँ यिनीहरूले नारुतो सास्केसँग गएको देख्छ। यहाँ सास्के र नारुतो लडेको आवाज आउँछ। यता इनोले नारुतोले सास्केलाई केही गर्यो भने ऊ मर्छ भन्छ, तर पछि त्यहाँबाट सास्के मात्र बाहिर निक्लेको हामी देख्छौँ। यहाँ अब यता सास्के त्यहाँबाट जान थाल्छ। इनोले देख्यौ मैले मन पराउने सास्के कति दामी छ भन्छ। यहाँ अब यता साकुरा एउटा ठाउँमा गएर आज सँगै लन्च गर्न नपाए पनि केही छैन, टाइम त छ नि, पछि पछि गरौँला, हामी एउटै ग्रुपमा छौँ कि सोच्ছি र आफै लन्च निकालेर खान थाल्ছি। र उसले मलाई के मन पराउला र म जस्तो ठुलो निधार भएको केटीलाई म किन यति ठुलो निधार लिएर जन्मे सोच्ছি। तर यति बेलै उसले आफ्नो अगाडि सास्केलाई देख्छ र दङ्ग पर्छ। यहाँ यता सास्केले भने साकुरातिर हेरिरहेको हुन्छ, जुन कुराले साकुरा लजाउँछ र पछि मनमा नै सास्के उसको नजिक आएर साकुरा त्यो तिम्रो ठुलो निधार कति दामी हो, मलाई तिम्रो निधारमा किस गर्न मन लाग्यो भनेको इमेजिन गर्छ र पछि यस्तो हुनेवाला छैन सोचे। तर यति बेलै पछि सास्के त्यहाँ आएर साकुरालाई त्यही कुरा भन्छ, जुन सुनेर साकुरा दङ्ग पर्छ र उसको भित्री रूप पनि खुसी हुन्छ। यहाँ अब सास्केले होइन मैले मजा गरिरहेको थिएँ, यस्तो हावा कुरा त नारुतोले मात्र गर्छ भन्छ र पछि म तिमीलाई केही सोध्न चाहन्छु भन्छ। साकुराले सोध न भन्छ। यहाँ सास्केले तिमीले नारुतोको बारेमा के सोध्छौ भन्छ। यहाँ साकुराले उसलाई मेरो फिलिङ थाहा छ, त्यही पनि ऊ जानी जानी बीचमा आउन खोज्छ, उसले मलाई जिस्काउनमा र मलाई नराम्रो फिल गराउनमा मजा लिन्छ। नारुतोले मेरो बारेमा केही पनि बुझ्दैन, उसले मलाई एनोय मात्र गर्छ यानि रिस मात्र उठाउँछ भन्छ, जुन सुनेर सास्के दङ्ग परेको हामी देख्छौँ। यहाँ साकुराले म त केवल तिमीले मलाई एक्सेप्ट गरेको देख्न चाहन्छु भन्छ। सास्केले हँ मैले एक्सेप्ट गरेको गरे भन्छ। यहाँ साकुराले अनि मैले यसको लागि जे पनि गर्न सक्छु भन्छ र सास्केलाई किस गर्न जान्छ। यहाँ सास्के अचम्ममा हुन्छ। यहाँ यता हामी अघिको रुममा देख्छौँ र यहाँ पनि हामी सास्केलाई देख्छौँ। खासमा नारुतोले सास्के अलर्ट नभएको बेला उसलाई त्यहीँ बाँधिदिन्छ र आफू सास्के भनेर साकुरासँग गएको हुन्छ। यहाँ सास्केले चाहिँ नारुतो जसले क्लासमा एउटा सिम्पल जुत्सु पनि गर्न सक्दैन उसले कसरी स्याडो क्लोन जुत्सु गर्यो भनेर दङ्ग पर्दै हुन्छ। यहाँ अब यता नारुतो साकुराको कुरा सुनेर दङ्ग पर्छ र पछि मनमा नै मैले फाइनली साकुरालाई किन मन पराउँछु थाहा पाएँ, मैले उनलाई धेरै मन पराउँछु सोच्छ। तर पछि यति बेला उसको पेट काट्छ र ऊ त्यहाँबाट दौडेर म आउँछु है भन्दै त्यहाँबाट जान्छ। यहाँ साकुराले सास्के पनि लजाउँदो रहेछ सोचे। यहाँ अब नारुतो टोयलेटमा आउँछ र धन्न मेरो जुत्सु त्यहीँ इन्ड भएन, नभए साकुराले म सास्के नभई नारुतो भन्ने थाहा पाउँथिन् सोच्छ र त्यति राम्रो बेलामा नै पेट काट्यो सोच्छ। यहाँ अब नारुतोले मैले सास्के भनेर यस्तो काम गर्छु जसले गर्दा साकुराले सास्केलाई पक्कै हेट गर्छिन् र त्यसपछि मलाई लाइक गर्न थालेछिन् सोच्छ। यहाँ अब पछि साकुरा नजिक रियल सास्के आउँछ। यहाँ साकुरा खुसी हुँदै त्यति नलजाऊ कि अब तिमी रेडी छौ भन्दै हुन्छ। तर यहाँ सास्के केही नबोली त्यहाँबाट जान थाल्छ। साकुराले ओए रुक भन्छ। यहाँ सास्केले नारुतो खै भन्छ। साकुराले हाँस्दै टपिक चेन्ज नगर न, नारुतो तिमीसँग झगडा मात्र गर्छ, ऊ एक्लै हुर्किएको सो ऊ एनोइङ छ, उसलाई सही गलत सिकाउनको लागि उसको आमा बुवा पनि हुनुहुन्न, उसलाई जे मन लाग्छ ऊ त्यही गर्छ भन्छ र मैले त्यस्तो गरेँ मेरो प्यारेन्ट रिसाएर मलाई छाड्नु हुँदैन थियो, तर उसको प्यारेन्ट नभएपछि ऊ त्यही भएर सेल्फिस र काम नलाग्ने छ भन्छ। यहाँ सास्केले तिमीलाई तिम्रो प्यारेन्टले गाली गरेर नराम्रो लाग्छ, तर तिमीलाई एक्लै हुनुको पीडा के थाहा छ र भन्छ। यहाँ साकुराले तिमीले किन यस्तो कुरा गर्दैछौ भन्छ। यहाँ सास्केले किनकि तिमी एनोइङ छौ भनिदिन्छ, जुन सुनेर साकुरा दङ्ग पर्छ। यहाँ सास्के अब त्यहाँबाट जान्छ। यहाँ अब नारुतोले यता चाहिँ म चाँडै गरेर साकुरासँग जानुपर्छ सोच्दै दौड्छ, तर उसको अगाडि सास्के आउँछ र मैले स्केप जुत्सु युज गरेर निक्ले भन्छ र तिमीले त्यस्तो किन गरेको र ममा किन ट्रान्सफर्म भएको भन्छ। यहाँ नारुतोले मैले मजा लिने सोच्दै थिएँ भन्छ र फेरि त्यही स्याडो क्लोन जुत्सु युज गरेर अट्याक गर्न खोज्छ र यो पालि तिमी छुट्दैनौ र तिमीले म बेस्ट छु भनेर मान्नुपर्छ भन्छ र अट्याक गर्न जान्छ। तर यति बेला उसको पेट फेरि काट्छ र उसको सबै क्लोनसँगै ऊ पनि टोयलेटतिर दौड्छ र यहाँ सबै क्लोन उसँग टोयलेटमा फर्स्ट जानको लागि झगडा गर्दै हुन्छन्। यहाँ सास्केले कति स्टुपिड हो भन्दै त्यहाँबाट जान्छ। यता साकुराले हँ म एनोइङ छु गरे, उसले त्यही भन्यो, सो सायद अहिले मैले जस्तो फिल गर्छु नारुतोले पनि त्यस्तै फिल गर्यो होला, मैले बल्ल बुझेँ, मैले उसलाई त्यस्तो नभन्नु पर्ने, अर्कोचोटि मैले उसलाई भेट्दा म उसलाई राम्रो व्यवहार गर्छु भन्छ। अब यहाँ नारुतोले मैले केही बिग्रेको खानेकुरा खाए जस्तो छ सो पेट काटिरहेको छ भन्दै त्यतै आउँछ। यहाँ साकुरा स्माइल गर्न नचाहँदा नचाहँदै पनि स्माइल गर्छ र हे नारुतो सँगै क्लासमा जाऊँ भन्छ। यहाँ नारुतो अचम्म पर्दै हँ के उनले साँच्चै त्यस्तो भनिन्, उनी त मलाई देखेर कहिले हाँस्थिनन्, पक्कै सास्के साकुरामा ट्रान्सफर्म भएको हुनुपर्छ सोच्छ र मसँग बदला लिन आएको होला सोच्छ र उसलाई अट्याक गर्न खोज्छ। तर फेरि यति बेला उसको पेट काटेर ऊ टोयलेटतिर दौड्छ। यहाँ यसले गर्दा साकुरा रिसाउँछ। यता हामी होकागे र एउटा निन्जालाई नारुतोको रुम चेक गर्न आएको देख्छौँ र हामी थाहा पाउँछौँ कि यही निन्जाको टिममा नारुतो, साकुरा र सास्के हुन्छन्। यहाँ यो निन्जाले नारुतोको घरमा भएको त्यो दुधको बट्टा हेर्दै यो त एक्सपायर भइसकेछ, उसले यो खाए जस्तो छ, ऊ पक्का टोयलेट धाउँदै होला सोच्छ। यहाँ यता हामी नारुतोलाई टोयलेटमा देख्छौँ जहाँ ऊ चिच्याउँदै के म मेरो सारा जीवन यहाँ बिताउने छु भन्छ र यही नै नारुतोको एपिसोड 3 इन हुन्छ। सो साथीहरू thank you so much for watching. I hope तपाईँहरूलाई यो भिडियो पक्कै मन पर्यो होला। यदि भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनुहोस्, आफ्ना नारुतो नहेरेका साथी अथवा हेरेका र एक्सप्लेनेसन मनपर्ने साथीहरूलाई भिडियो सेयर गरिदिनुहोस् र तल कमेन्ट गरेर पक्कै बताउनु होला तपाईँलाई यो भिडियो कस्तो लाग्यो। म फेरि अरू भिडियो लिएर चाँडै नै आउनेछु। त्यति बेलासम्मको लागि take care and bye bye.